आईसीसी टी20 विश्वकपको छनौट तथा इस्ट एसिया प्यासिफिक छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज कतारसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकप छनौट अघि अभ्यास खेलमा व्यस्त नेपालले आज कतारसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र कतारको अभ्यास खेल सोमबार दिउँसो 4:15 बजे सुरु हुनेछ। विश्वकपको छनौट अघि नेपाल क्रिकेट संघ क्यानले दुईवटा अभ्यास खेलमा सहभागी गराएको हो। यसअघि शनिबार भएको ओमान विरुद्धको वार्म अप म्याचमा नेपाल 6 विकेटले विजयी भएको थियो। ओमानले प्रस्तुत गरेको 111 रनको लक्ष्य नेपालले 17 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा पूरा गरेको थियो। टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्न नेपाली टोली ओमान पुगेको हो। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूहको शीर्ष 2मा रहने टोली सुपर 6मा पुग्नेछ। सुपर 6मा 6 टोली मध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। नेपाली टोलीले भर्खरै संयुक्त अरब इमिरेट्स युएईको शारजाहमा भएको वेस्ट इन्डिजसँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको थियो। नेपाली टोली युएईबाट विश्वकप छनौट खेल्न ओमान गएको हो। यता एएफसी एशियन कप छनौट अन्तर्गत भियतनामसँगको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। प्रशिक्षक म्याट रसले भियतनामसँगको दुई खेलका लागि किरण कुमार लिम्बूको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। टोलीमा धेरैजसो पुराने खेलाडी दोहोरिँदा 6 जनाले पुनरागमन गरेका छन्। आयुष कृतिश रत्न छुन्जु, सुमित महर्जन, सनी श्रेष्ठ, विमल पाण्डे र विशाल सुनार टोलीमा फर्किएका हुन्। यी बाहेक टोलीमा अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, दीप कार्की, दिनेश हेन्जन, जिलेस्पीजङ कार्की, कुशल देउवा, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, रोहित चन्द, रोहन कार्की, सुभाष ठकुरी बम, सुमित श्रेष्ठ, सुमन श्रेष्ठ, योगेश गुरुङ रहेका छन्। एशियन कप छनौटमा नेपालले यही असोज 23 र 28 गते भियतनामसँग खेल्नेछ। नेपालले होम म्याच त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा खेल्नुपर्ने हो। तर दशरथ रङ्गशाला अयोग्य रहेका कारण नेपालले होम र अवे दुवै खेल भियतनाममा नै खेल्नेछ। फिफा वरीयतामा नेपाल 176औं स्थानमा छ भने भियतनाम 114औं स्थानमा छ।